सुरुमा हामीले खोर बाख्रा गरेर हामीले 15 लाखदेखि सुरु चाहिँ गरेको हो।
बाख्रा पाल्ने ठाउँमा भेडो पनि देखियो।
मैले यो चाहिँ रहरले कस्तो चाहिँ हुँदो रहेछ त, भेडा के छ भने व्यक्तिगत फर्मलाई हुँदैन, प्राइभेट फर्मलाई हुँदैन, सरकारीबाट आउनुपर्छ भन्ने कुरा पनि भएपछि त अब हामी सरकारी कहाँ खोल्नु यतिको लागि जसरी पनि राज्यले चाहिँ युवालाई चाहिँ जसरी बेचेकै रहेछ भन्ने चाहिँ मलाई लाग्यो अहिले आएर चाहिँ।
ए यति
एकचोटि चाहिँ म भर्छु भन्ने चाहिँ छ, अब कहिले भरिन्छ त्यो चाहिँ अब
हो
थाहा भएन।
हो। यो गाईले कति दुध दिँदैछ?
यो गाईले अहिले 15 लिटर 25 देखि 30 मन चाहिँ लगभग आउनुपर्ने यो बारीमा भन्छु म।
कति बोरा जति इस्कुस बेच्नुभयो होला? निकै महिना बेच्नुभयो।
मैले लगभग 200 बोरा चाहिँ मैले कटाएँ। अब छुरी हुन्छ, अब यसलाई चाहिँ अब यो पुराना यो अहिले हामीले गरिसक्यो क्या, यो नयाँ आकार राखेर अरू चाहिँ ठ्याक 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 यहाँ फलेको हुन्छ झ्याप्पसँगले।
यी नयाँ आए। ए फेदैमा।
अनि हजुर फेदैमा यस्तो छुरी हुन्छ, ठ्याक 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 गरेर उकाउने, यसलाई चाहिँ फ्याँकिदिने।
ए
अनि कस्तो भने अहिले कृषि गर्ने मान्छे अहिले बाहिर जास् त त्यसलाई सम्मान पनि हुँदैन। यो त घाँस काट्ने मान्छे, यो गोबर सोर्ने मान्छे भनेर अहिले खिसीटिउरी पनि हुन्छ।
हुन्छ।
तर गर्ने मान्छेले चाहिँ जे होस् भिजन बनाउनु पर्यो।
हो
अहिले चाहिँ मैले सुझाव दिनेमा भिजन बनाउनु पर्यो, के गर्ने हो, कस्तो के हो।
हो
अहिले त युट्युब यो साराको जमाना छ, त्यसले चाहिँ त्यो सर्च गर्ने आफ्नो कसरी चाहिँ हुन्छ त, त्यसलाई चाहिँ पछिसम्म लान सकियोस्, निरन्तर दिन सकियोस्, त्यो भन्ने कुरा सोच विचार राखेर सबै त्यही तरिकाले चाहिँ गर्नु पर्यो।
छ हो हो।
अब
सर्वप्रथम हजुरलाई नमस्कार।
नमस्कार,
हजुरको परिचय पाऊँ।
मेरो चाहिँ हेम सुवेदी, सूर्योदय नगरपालिका, वडा नम्बर 14।
हजुर 14। यो ठ्याक्कै ठाउँलाई के भन्छ?
ठाउँलाई चाहिँ हामीलाई पूर्वी बतासे सुवेदी गाउँ भन्छ। यो चाहिँ अब हामीलाई अब सुवेदी नै भएर होला, अलिकति अरू यो अलिकति अलग्गै ठाउँ भएर होला, हामीलाई सुवेदी गाउँ भनेपछि सबै चिन्छन्।
तपाईँहरूको थरको जमात अलिकति छ यहाँ, त्यही भएर सुवेदी गाउँ
अच्छा, हजुर हजुर, हामी 4-5 घर छौँ यहाँ वरिपरि। अब कोही कता गयो कोही कता, र पनि हामी 3-4 घर अझै यहाँ भएर चाहिँ सुवेदी गाउँ भनेपछि सबैले चिने।
हो, सबैले चिन्छन्। उमेरले कति पुग्नुभयो?
उमेरले त पुग्यो 35।
35 वर्षको युवा,
हजुर
विशुद्ध सुवेदी गाउँमा बसेर सुवेदीकै छोरो कृषि कर्म गर्दैछ।
हजुर हजुर, गर्दैछ एकदम एकदम,
त्यसरी हामीले सबैलाई सुनाउँदा ठिक होला?
होइन फरक पर्दैन। अब गरेकै छ, अब हेर्नुहुनेछ तपाईँहरूले पनि, अब ठिकै छ, त्यसमा पनि उ त भएन।
हो हो। तपाईँ युवा मान्छे 35 वर्षको हुनुभयो, शिक्षा कहाँसम्म हासिल गर्नुभयो?
मेरो चाहिँ शिक्षा भनेको +2 हो।
कहाँबाट?
मैले यहीँ हाम्रो यो सरस्वती उच्च माविबाटै गरेर त्यहीँ गाउँमै पढ्यो, गाउँमै नि +2 गरियो। त्यहाँदेखि अब बाहिर यसो रोजगारीको सिलसिलामा बाहिर देश पनि बसियो आइयो।
कुन देश?
म कुवेत बसेँ, म 4 वर्ष एकै 4 वर्ष बसेँ अनि आएँ।
कति वर्ष बस्नुभयो?
अनि घरमा अलिअलि के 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 गर्दै बस्दैछु अहिले।
विदेशबाट आएको कति वर्ष हो?
भयो होला, निकै भयो, निकै भयो, 8 वर्ष जति नै भयो होला।
अब विदेश नजाने?
अब अहिलेको स्थिति हेर्दा चाहिँ जानै पर्छ कि जस्तो पनि भइरहेछ। अब यता गर्दा भएन, उता गर्दा भएन भन्ने अब अन्तिममै जानुपर्छ कि जस्तो चाहिँ भइरहेछ, तर कन्फर्म छैन, अझै पनि छैन।
छैन।
म अझै नै यहीँ गर्न चाहन्छु।
भरिसके माटो समाउँदा केही पैसा आयो भने विदेश नजाने।
हो, नजाने हो, नजाने, आफै यहीँ गर्दा भयो भने विदेश नजाने।
आज हामी तपाईँको घरमा विशेष गरी 14 नम्बरको सुवेदी गाउँमा छौँ।
हजुर,
तपाईँले आज हामीलाई के के देखाउनुहुन्छ? तपाईँको बारीमा छौँ।
आज मैले गरेको, अब मैले जे होस् फर्म, बाख्रा फर्म सञ्चालन गरेको थिएँ। अनि त्यसमा अब कृषिभन्दा इस्कुस भयो, अलैँची खेती, अनि बाख्राको लागि घाँस खेती।
हो।
हामी तपाईँहरूलाई अब यो
अब बाख्रा हुँदै सर तपाईँका बारीका इस्कुस अलैँची सबै हेरौँ न, मिल्छ?
हजुर हजुर हुन्छ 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 हुन्छ।
हुन्छ। हजुर अगाडि जानु। यो ठ्याक्कै बाख्रा सुरु गरेको चाहिँ कति भएको थियो व्यावसायिक हिसाबले?
व्यवसाय हामीले 75मा खोलेको, 2000
2075 सालमा अब व्यावसायिक बाख्रा पालन गर्नुपर्छ भनेर खोल्नुभयो।
हजुर हजुर हजुर।
सुरुमा कति लगानी गर्नुभएको थियो बाख्रालाई?
सुरुमा हामीले खोर बाख्रा गरेर हामीले 15 लाखदेखि सुरु चाहिँ गरेको हो।
सुरुकै अवस्थामा 15 लाख।
सुरुमै हामीले अब अलिअलि अब विदेश गइयो आइयो, अलिअलि साधारण कमाइयो, अनि यहीँ गाउँमै केही हुन्छ भनेर चाहिँ अब यहीँ बसेर गर्नुपर्छ, विदेश नगइकन भनियो, तर गर्न पनि गरियो, तर भनेको अहिले खासै राम्रो परिणाम आएन।
भन्यो। जस्तो 75 सालमा बाख्राको फर्म बनाइरहँदा अब बाख्रा व्यवसाय खसी व्यवसाय गरिरहन्छु भन्दा 15 लाख रुपियाँ लगानी गरिरहन्छु भन्दा अहिले चाहिँ सोचे जस्तो बाख्रा पाल्न सकिएन भन्नुभयो, कारण
हजुर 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 हजुर। कारण भनेको त्यही अब सबै आफ्नो लगानी भएन, लगानी अब बाहिर ब्याङ्किङ लगानी भए पछाडि त्यहाँदेखि चाहिँ अब के छ भने सुरुमा लगानी गरिहाल्यो, पछि चाहिँ अब झ्याप्पसँगले तिर्ने बेला आइसके पछाडि बाख्रा भएको हुँदैन।
भएन।
अब भर्खर त्यसलाई त अब 2-2.5 वर्ष लाग्छ अब खसी बनाएर बेच्नलाई।
हो हो,
अनि अब त्यही छ, त्यही हुँदाखेरि चाहिँ अब यहाँ सबै लठीपत्र भयो, यहाँ हामीले गरियो यी हामी सबै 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 एकदम पाठा राख्ने, माउ राख्ने, के राख्ने, यता सबै थोक आफ्नो आफ्नो
यो सबै तपाईँले सिस्टमेटिक बनाउनु भयो। यो 75 सालकै सिर्जना हो।
हो एकदम। हामीले एकैचोटि लगानी पनि ड्याम्मै गरिहाल्यो।
अघि भन्नुभयो अनौपचारिक रूपमा दाजुभाइ मस्त खटियो भन्नुभयो,
मस्त मस्तमा लगभग लगभग 5 वर्ष चाहिँ हामी मस्तै खट्यो यहाँनिर, ज्यान दिएर खट्यो,
ज्यान दिएर खटियो। यदि ब्याङ्कको ऋण थिएन भने त मजाले चलाइने रहेछ, ऋणले गर्दा अलि पछि पारो
चलाइन्थ्यो। ऋणले गर्दा चाहिँ अब एकदम भनौँ न त्यो पछि नै परियो क्या त्यो, किनभने अब महिना दिनमा आदि अलिकति साउ अलिकति ब्याज घटाउनै पर्यो, अर्को महिना लाग्यो भने फेरि किन कसरी किन आइनस् यहाँ भन्ने कुरा अब भनिहाल्छन्,
भन्छ। कृषिमा त महिना महिना दिनमा त पैसा आउँदैन,
पैसा आउँदैन। अब बाख्रा पालियो, अब महिना महिना दिनमा अब कसरी ल्याएर माउ ल्याइयो, अब माउ एक दुई महिना अब बोको लगाउनु पऱ्यो, त्यसमा अब बिहा पछाडि साना बच्चा यहाँ यी यस्ता यो बच्चा हुन्छन्, यो बढेर अब हामीले बेचेर गर्दा त हामीलाई त एक महिनामा त सम्भव भएन नि त,
त्यसरी त तिर्न सकिँदैन।
सकिँदैन त। अब यो भर्खर यो 2 महिनाको पाठो हुँदैछ, 2 महिनाको पाठोलाई त अब कहाँ बेच्नु, कसले किन्छ यो? अनि अब हामीलाई हो त्यही समस्या भयो
तर अनुभव चाहिँ राम्रो लिनुभएको छ, किनभने बाख्रा सबै मोटा मोटा देख्छु म।
होइन। ठिकै छ, अब त्यत्रो भएन।
अहिले ठ्याक्कै खोरमा चाहिँ कतिवटा छन्? साना
खोडमा त हामीले त यो थोरै नै छन् अहिले, 7-8 वटा मात्रै छन् अहिले, साना ठुला गरेर।
साना ठुला गरेर, साना ठुला गरेर।
हामीले चाहिँ के छ भने यहाँ हामीले 25 माउ र पाठा बोका खसी, अब हामीले भेडो पनि हजुर एउटा अब यो के भयो त, अब खाली भइदियो।
यो भेडो रहेछ यहाँ, बाख्रा पाल्ने ठाउँमा भेडो पनि देखियो,
मैले यो चाहिँ रहरले कस्तो चाहिँ हुँदो रहेछ त भेडा भनेर उहाँ कहाँ भने भेडा एउटा, किनभने अब सकिँदै गयो मेरा। हामीले अलिकति अब भनौँ न लगानी गडामै गरिहाल्यो, गरिसकेपछि हामीलाई भएन क्या, हामी दुई भाइ दाजुभाइले गरेको, फेरि हामी एकजना त झोला बोकेर विदेश पुगिसक्यो भाइ,
त्यस्तो बनायो।
त्यस्तो बनायो। अनि अब अहिले हेर्दाखेरि चाहिँ अब यो भन
होइन, राज्यले किसानलाई त सेवा गर्छ अरे भन्छन्, तपाईँलाई आइपुगेन राज्यको?
होइन, हामी यो गाउँसम्म आइपुगेको छैन, गाउँसम्म लगभग लगभग त्यो आइपुग्दैन
कहिलेकाहीँ आफू पनि त्यो राज्यको ढोकामा पुग्नु भएन?
होइन, पुगेको हामीले किन दर्ता गरी आनन्दले दर्ता गरी हामीले सबै कुरा यो दर्ता गरी नै चलाएको छ अहिलेसम्म।
हजुर, अझै दर्तैमा छ।
तर भनेको दर्तैमा छ अझै पनि म के कर तिरिरहेको छु।
कति तिर्नुपर्छ वर्षको?
वर्षको मैले 20 लाख उतो गरेको छ, 20 लाख गर्दा 4000 चाहिँ अनिवार्य, 4 2 वडामा 2000, कर कार्यालयमा 4000, 6000 त मैले राज्यलाई म दिइरहेको छु।
त्यो चाहिँ तपाईँको खोर खाली भए पनि भरिए पनि
खाली भए पनि भरिए पनि त्यो चाहिँ म सरकारलाई म त्यति सहयोग गरिरहेको छु। मैले युवाको तर्फबाट अब
वार्डमा वडाध्यक्षहरू होलान्, भन्नुहुन्न मेरो त के हो, तपाईँहरूले सहयोग गर्नु पर्दैन अनुदानको?
होइन, वडा अध्यक्षहरूको चाहिँ खासै यतातिर ध्यानै हुँदैन क्या उनीहरूको। अब कस्तो छ भने माथि गर्ने हामीले त केही थाहा हुँदैन, के आउँछ यो कतिखेर अनुदान आउँछ त्यो केही थाहा हुँदैन भन्छन्।
हो,
त्यो भनिसकेपछि त अब हामीले त के गर्नु त यसलाई त, हामीले त अब यो यसलाई यो सबै
काहीँ न काहीँ राज्यका निकायमा बस्ने अध्यक्षहरूले थाहा हुँदैन भन्नुभयो भनेपछि गैर जिम्मेवारी नै हो।
गर्ने हो
तर थाहा त हुन्छ होला, तपाईँसम्म चाहिँ आइपुर्याएन, ल्याइपुर्याएन।
होइन। हामीले अब गर्दाखेरि यस्तो आयो भने चाहिँ हामीलाई भन्नु है, हामीसँग कागजपत्र सबै कुरा हामीले जहाँ दर्ता गर्नुपर्ने हामीले सबै कुरा गरेर गरेको हो।
हो,
त्यो हुँदाखेरि अब हामीले उनीहरूले कन्ट्याक्ट नगरेपछि अब हामीले ठ्याक्क जहाँ अब भ्याउँदा गएर सोद्धाखेरि छैन, यस्तो कहाँ आउँछ त भन्ने भनिसकेपछि त हामी त अब कहाँ जाने, बोल्ने ठाउँै रहन।
बोल्ने ठाउँै रहेन। यो खोरमा एक समय कति खसी बाख्रा थिए?
खसी बाख्रा 25 माउ थियो यहाँ, एकचोटि 25 माउ, माउै माउ 25 माउ।
माउ नै माउ।
त्यहाँदेखि त एउटा बिउ बोको मैले बोयरको, प्युर बोयरको 2 लाखमा एउटा मात्रै बोको किनेको।
आमामा, यो कुन जातको?
यसको चाहिँ अब भन्नु न त्यो हो, यसकै छोरो हो, क्रस हुँदै आएको यो।
ए ए कति वर्षको भयो यो?
यो 2 वर्ष पुग्न आँटो बिउमै हो, बिउमै राखेको छु।
यो अहिले बिउमै हो?
अब अहिले बाख्रा हटे पनि अब 4-5 3-4वटा माउ छन्, त्यसको लागि यो राम्रो बच्चा निक्लिन्छ भनेर यसकै छोरो मैले 2 लाखमा ल्याएको थियो। त्यो बोयर प्युर
ए कहाँबाट ल्याउनु भएको थियो?
मैले फिदिमबाट ल्याएको, लगभग लगभग 100 किलो उकालो थियो त्यो पनि। मैले यहाँ ल्याएर सानो ल्याएको। यहाँ त गाउँमा
भनेपछि तपाईँलाई बाख्राले नफापेको चाहिँ होइन, बाख्राले राम्रो गरेको।
नफापेको होइन, होइन मलाई घाटा लगाएको चाहिँ होइन, तर हामीले के छ त्यही त हो। एक एक महिनामा किस्ता आउँछ, एक एक महिनामा ऊ तिर्नु पऱ्यो भनिसकेपछि मैले त बाख्रा बेच्दै तिर्नुपर्ने त हो नि त।
कति लाख रुपियाँ निकाल्नु भएको थियो लोनमा?
लोनमा मैले 12 लाख
12 लाख रुपियाँ पैसा निकाल्ने, 12 लाखको ब्याज साउ तिर्न धौधौ पर्यो,
धौधौ धौधौ
अनि बाख्रा बेच्नु पर्यो।
अनि बाख्रा बेचेँ। अनि हुन्छ कि भनेर कतै गुहारेँ, अब नगरपालिका गएँ, उता गएँ, तर काहीँ त्यस्तो केही आउँदैन।
हजुर।
अब आएको छैन भने हामी जाने बेला आएको छैन, अरू बेला अब के छ भने व्यक्तिगत फर्मलाई हुँदैन, प्राइभेट फर्मलाई हुँदैन, सरकारीबाट आउनुपर्छ भन्ने कुरा पनि भएपछि त अब हामी सरकारी कहाँ खोल्नु यतिको लागि।
ए राज्यका लागि कर तिरेर बसेको हेम सुवेदी हरेक वर्ष कृषिकै लागि भनेर, यही खोरका लागि भनेर 6-7 हजार कर तिर्छ।
हजुर हो, तिर्छ तिर्छ,
कसैसँग राज्यसँग लौ न, मैले त तपाईँहरूको नियम कानुनसँगै काम गरिरहेको छु, मलाई पनि हेर्ने जति त हेरिदिनु न भन्दा थाहा छैन भन्छन्।
थाहा छैन, थाहा होइन, दुःख दुःख यतिको मलाई त यहाँ बसेर मैले किन चाहिँ यहाँ गरेछु, मैले बरु बाहिरै गएर 50 डिग्रीको घाममा मैले काम घाममा खटिनु पर्ने रहेछ क्या।
दुःख लाग्छ होला कहिले?
यो विचार यसो यो सरकारवालाको कुरा सुन्दाखेरि
राज्यले खालि युवा बेच्न लाग्यो हो।
युवालाई बेचेकै रहेछ जस्तो लाग्यो मलाई। यो अहिले आएर चाहिँ मैले आफ्नो अनुभव लिँदाखेरि जसरी पनि राज्यले चाहिँ युवालाई चाहिँ जसरी बेचेकै रहेछ भन्ने चाहिँ मलाई लाग्यो अहिले आएर चाहिँ।
यति गरिरहँदा पनि 8-10 वटा बाख्रा खोरमा छन्, खोर व्यवस्थित अझै छ,
छन्, अझै पनि छन्, अझै छ, अझै छ। यसलाई केही गरेको छैन। एकचोटि म फेरि यसलाई
ट्राई गर्छु।
त्यत्तिकै चाहिँ छोड्दिनँ, एकचोटि चाहिँ फेरि म एकदम फुल बनाउने चाहिँ मेरो चाहना हो। तर अब कहिले पुग्छ, कहिले यो सबै कुरा अब
यदि भोलिको दिनमा सम्भवतः यस्ता भिडियोहरू, तपाईँका भिडियो जस्तै अरू पनि भिडियो छन्, तपाईँकै भिडियो पनि राज्यका आँखासम्म पुगेर कुराकानी गर्दै जाँदा अलिकति अनुदान हामी दिन्छौँ गर भन्यो भने के छ तपाईँको विचार?
एकदम एकदम म त त्यो स्वागत गरेर म त यहाँ एकदम जाँगरको साथ म फेरि म यो सबै कुरा छँदैछ, म यहाँ ल्याएर बाख्रै मात्रै थप्नुपर्ने हो मैले।
हजुर,
अरू मैले मिसिनहरू सबै कुरा छ मसँग छ, घाँस काट्ने गर्ने घाँस पनि छ बारीमा पनि, तपाईँहरूलाई अहिले म देखाउँछु।
सबै छ।
यो सबै सिस्टम छ यहाँ। बस अहिले भनेको बाख्रा मात्रै हाल्ने पाएँ भने पनि म आनन्दले।
बाख्राको विषयमा कतिको विज्ञ हुनुभयो?
बाख्राको विषयमा भनौँ त्यस्तो भनौँ न, त्यो अब बाख्राको लागि सामान्य कुराहरू जे होस् मैले 4-5 वर्षको अनुभवमा जे होस् बाख्रालाई घराइसी दबाई बनाउन, यता दबाई खुवाउन, यसो टाइम 3 महिना 3 महिनामा जुका औषध नाम्लेको दबाई खुवाउन सबै मलाई त्यसमा चाहिँ
हजुर, हो। बाख्रा सम्बन्धी घराइसी ठुलो जटिल बाहेक अरू सबै जान्ने भयो।
हो हो हो। अब जटिल अब डक्टरै ल्याउनु पर्ने अवस्था हो नि त, अब हाम्रो त लाग्दैन।
हो, लाग्दैन।
हामीले साधारण भुँडी झाडिएको छेरेका यता यो घाँस नखाने यस्ता कुराहरूको लागि चाहिँ घराइसी दबाई हामीले।
हो। अब यो खोरको क्षमता पनि भनिदिनु न, कति क्षमताको खोर हो यो
क्षमता भनेको चाहिँ यो चाहिँ 25 माउ खुल्लाले बस्ने, अनि 25 माउका पाठाहरू अब यो साना छन्।
बस्ने?
अब अहिले त मैले सबै उतो गरेको छु, यो फाल्टै बनाएको छु यसलाई, त्यहाँ फाल्टै छ, किनभने यहाँ माउ बान्ने, यहाँ त्यसका पाठा बान्ने थुन्ने, अलिअलि कुटी पनि खान्छन्, कुटु कुटु दुध खुवाउन पनि त्यहाँ लान पायो।
हो हो। ए
फेरि अब बाहिर मैले के छ भने बाहिर राखेँ, बाहिर निकाल्थेँ म, तर भनेको अब यो अलिक बन्द भयो, थोरै भएपछि त बाहिर के बरु काँक्रा लगाउने, इस्कुस लगाउने, अरू खेती गर्ने बरु भनेर न अब बाख्रालाई बाहिर निकाल्ने पनि ठाउँ छन्।
हो, हो, अरू खेती गर्ने। तपाईँले यो बाख्रा पालनमा हात हाल्नुभन्दा पहिला अनुभव पनि लिनुभएको थियो केही कुरा?
म त्यत्रो साह्रो त अनुभव छैन। अब पहिले अब के छ भने पहिलाकै बाबुबाजेले गरे आएको सानो खोर बनाउने, यसो घाँस अँगालैमा ल्याउने हालिदिने त्यस्तो चलनमा चाहिँ गरेको हो।
हो,
तर हामीले अहिले सिस्टमहरू जाउँ, हामीले अहिले युट्युबहरू छ के छ, हामीले त के गर्न खोज्यो अब त्यसमा हामीले सर्च गरेर हेर्न पनि सकिन्छ।
विभिन्न छ, सकिन्छ।
त्यही आधारमा हेरियो ओरियो ठ्याक्कसँगले अब यस्तो बनाउनु पर्छ, यति खुल्ला राख्नुपर्छ, घाम आउनुपर्छ उँभोबाट, त्यही तरिकाले हामीले चाहिँ गर्न चाहिँ गरियो।
हो हो, जे होस्, तपाईँले युट्युब हेरेर अथवा अरू विभिन्न कुराहरू सिकेर विदेशबाट आएर गर्दाखेरि यतिको खोर बनाइरहँदा बाख्रा नफस्टाएको चाहिँ होइन,
होइन, राम्रो भएको, राम्रो नफस्टाएको होइन, राम्रो भएको।
खालि ऋणको भारीले ढाड थिचो
एक्कासी अब त्यही भन्नुपर्छ। अब हामीले अब खाडी मुलुकमा त त्यत्रो धेर पैसा अब युरोपमा जस्तो त हुँदैन, त्यो भएपछि ठिकै ठिकै कमाइयो, लु के गर्ने त आइयो अब भनेपछि चाहिँ अब त्यतिखेर लकडाउन भएको थियो, त्यो समय लकडाउन लगभग लगभग हुन आँटेको थियो।
हुँदैन। हो हो,
हामीले अब गरिसकेपछि अनि अब कहाँ केही भएन, अब त अलिअलि पैसा छ अलिअलि निकालेर चाहिँ सुरु गरौँ न भन्यो, गडाङ गुडुङ गरिहाल्यो। लु है त्यो युवा जोस आयो क्या त्यतिखेर चाहिँ, किनभने विदेश नजाने अब यहीँ गर्ने अब भनेर चाहिँ भन्यो।
जोस। हो हो, अब यहीँ गर्ने।
तर गर्न गरियो, बनाइयो, सबै कुरा म्यानेजमेन्ट गरियो। तर लास्टमा आएर अब हामीसँग चल्ने कुरो भनेको चल्ने पछाडि अब अलिकति ब्याकमा अलिकति सपोर्ट गर्ने अब हामीले भएपछि यता ल्याएर भाँडो भएन।
भाँडो भएन, ब्याग भाँडो भएन। यो खोरमा सबैभन्दा धेरै बाख्रा भएको क्षण याद छ? कतिवटासम्म थिए?
यसमा हामीले यही खोरैमा राखेको चाहिँ 80वटा थिए, 80वटा।
80वटा बाख्राको खोर हो यो।
मजाले काहीँ टाइट थिएन, खुल्ला आनन्दले।
अब तपाईँलाई मैले त्यो बाख्रा बेचिरहँदा तपाईँले गरेका ऋणहरू त्यो बाख्राले तिरे? त्यो
बाख्राले त्यही बाख्राले चाहिँ अब कस्तो भइदियो भने अब त्यति सबै त बाख्राले त तिरेन, किनभने अब कसो भने ब्याज साउ ल्याइयो त्यसको ब्याज बढ्दै गयो।
साउ मात्रै भएको भए त तिर्थ्यो होला।
साउ मात्रै भएको भए चाहिँ त्यो हुन्थ्यो होला। अब 12 लाखको ऋणको ब्याज कति हुन्छ तपाईँलाई पनि थाहै होला, ब्याङ्कको ब्याज हो।
हो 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 हो,
पहिला अब 10-11% देखाउँछ, भरे 16-17% पुर्याउँछ,
पुर्याउँछ, कागजी खर्च भनेर उल्टै छुट्याउँछ।
उल्टै उतो हुन्छ। त्यो भनेपछि त ब्याज बढ्दै गएपछि त अझै पनि हामीले तिरिसकेको छैन।
अब कति बाँकी छ?
अब अझै हामीसँग लगभग लगभग 5 लाख अझै छ हामीले तिर्ने।
के गरेर तिर्नुहुन्छ त्यो? अब
अब हामीले अब त्यही अलिअलि खेती, यता गाई एउटा दुईवटा पालेको छ, दुध बेच्यो,
अरू खेतीबाली गरेर अलिअलि निकाल्दै तिर्दै गरिआए।
अलिअलि निकाल्दै यसो महिनामा अब कहिले त ब्याजै मात्रै लगायो, अब साउ तिर्न सकेन भने ब्याज मात्रै हालिराखो, त्यसरी त्यसरी अब तन्किरहेछ। अब त कहिलेसम्म तन्किन्छ कि अब यो सबै
झ्यापझुप पार्नु पर्यो। र
झ्यापझुप पारेर चाहिँ अब हामी झोलै बोक्नु पर्ने हो कि यो क्लियर हुनलाई चाहिँ अब त्यो चाहिँ अब थाहा छैन।
हामीले खसी बाख्राको खोरमा यति धेरै झन्डै 100वटा बाख्रा खसी अट्ने खोर छ।
छ
अझै पनि अब 80वटा 100वटा पालेको मान्छेले 8-10वटा भनेको त यसो दुबो जग्गाको जति मात्रै।
त्यो दबाएको मात्रै यो खोर रित्तो नहोस् भन्नेमा मात्रै हो यो, किनभने
तर हिम्मत चाहिँ अझै गर्नुहुन्छ, एकचोटि चाहिँ अझै एटेम्प गर्छु अनि चाहिँ भएन भने मात्रै विचार गर्छु भनेर।
हो एकचोटि चाहिँ अब त्यस्तो भइदिएदेखि चाहिँ एकचोटि चाहिँ फेरि यो भरि पारेर आनन्दले आफ्नो काम गरेर ठ्याक्क बाख्रा खेलाउँदै बस्न चाहिँ अझै पनि मन चाहिँ छ।
हो, तपाईँका बाख्राका यो खाली खोरमा भरिएको देख्न पाइयोस्।
अब देख्न हो, म एकचोटि चाहिँ म भर्छु भन्ने चाहिँ छ, अब कहिले भरिन्छ त्यो चाहिँ अब
हो
थाहा भएन।
हो, तर अब जे होस् आँट चाहिँ अझै एकचोटि चाहिँ हो।
होइन, आँट चाहिँ अझै पनि,
यो बाख्राको फर्म हेरियो, खेतीपाती पनि छ भन्नुभयो।
आँट चाहिँ अझै पनि छ। हो, खेतीपाती पनि मैले यहाँ धेरै गरेको छु।
अब हामी त्यता लागौँ न।
हजुर हुन्छ हुन्छ, आउनुहोस्।
गाई पनि छन्,
हजुर गाई छ, अब एक माउ यो ब्याउने छ भर्खर, यो ब्याउने हो, त्यो अहिलेको लैनु, यो बाछी हो।
कतिवटा? यो यतापट्टिको ब्याउने पहिलो बेतो हो कि के हो?
हजुर पहिलो बेते हो, यो पहिलो बेते हो।
त्यसैको बाछी हो यो?
यसकै हो, यो पनि अब यसकै बाछी हो यसपालिको।
यसै यो पनि सानो पनि बाछी भनेपछि तपाईँलाई गाईले पनि फापेकै रहेछ।
बाछी हो यो पनि। होइन, गाईले पनि ठिकै ठिकै छ। अनि अब यो घाँस यो मिसिन छ यहाँनिर, अब हाम्रो बकैदाको मिसिन छ।
सम्पूर्ण संरचना त जोडेकै रहेछ त,
होइन, एकदम सबै व्यवस्थित हामीले बनाएको हो, व्यवस्थित सबैले।
गरेकै हो। यो मिसिनलाई कति पर्यो?
यो 40,000।
माथिबाट यो ठाउँमा ल्याएर यसरी सिर्जना गर्नु पनि ठुलै कुरो,
40,000 मैले एकदम सेफ्टीवाला, यो अब अरू सेफ्टी हो, यो एकदम सजिलो छ,
एकदमै सेफ्टी रहेछ। गाईलाई पनि हुन्छ, बाख्रालाई पनि हुन्छ भनेर।
सबै हुन्छ।
यो गाईले कति दुध दिँदैछ
यो गाईले अहिले 15 लिटर
बिहान बेलुका गरी?
बिहान बेलुका हामी अब एकैचोटि बिहान बेलुका गरी बिहान संस्था
यहीँ आउँछ कि पुर्याउनुपर्छ?
होइन पुरो माथि नै पुर्याउनु पर्छ। अहिले म चाहिँ त्यो दुध सङ्कलन पनि म अहिले बिहान बिहान म आफै नै गर्दैछु।
आफै गर्नुहुन्छ?
के अब कतै
गाउँघरको अरूको पनि लानुहुन्छ?
त्यो
जम्मा आफ्नो गाईको र अरूको गरेर कति लिटर दुध सङ्कलन गर्नुहुन्छ
दिनमा 150 लिटर।
तपाईँले लानुहुन्छ?
हजुर, यहाँ माथि माथि संस्था छ, संस्थामा पनि भर्ने ओर्ने सबै त्यो मेजरमेन्ट गर्छु म।
त्यो संस्थामा दुध पुर्याउँदा तपाईँलाई कति फाइदा हुन्छ?
हजुर, फाइदा भन्ने मेरो त अब यसो 8-10 हजार सेलेरी छ, सेलेरीमा गर्ने।
सेलरी बेसमा त्यहाँ लानुहुन्छ,
हजुर, त्यहाँबाट संस्थाकै नामबाट
आफ्नो आफ्नो घरको दुधको त आम्दानी आइहाल्यो।
आइहाल्यो। प्लस मेरो अब यो 8-10 हजार भनौँ न, त्यो अब केही
8-10 हजार छ, तेल खर्च छुट्टै आउँछ,
तेल खर्च
गाडी त कुदाउनै पर्यो।
आउँछ, किनभने त्यो फाल्टै हुन्छ त्यसको।
हामीले त्यो तेल खर्च सर्च बाहेक 8-10 हजार यता आउँछ, अनि घरको दुध अलिअलि बेचिन्छ भन्नु बुझ्यो।
हजुर, अलिअलि बेचिन्छ गर्दा त्यही अलिअलि जे होस् मेन्टेन भइरहेछ, जे होस् केही न केही त यहाँ केही न केही नगरी त
हातमा 4 आना 8 आना आएन नि भन्नु चाहिँ परेन।
आएन, आएकै छैन, थोपै चाहिँ भन्नु परेन। यसो आनन्द चल्ने सुन्ने, यसो नानी पढाउन स्कुल जाँदैछ अनि यसो खानु पऱ्यो।
हो हो
अब यसो अलिअलि अब त्यही त हो नि, अब चाडबाड आउँछ, पाहुना पासो आउनुहुन्छ, यसो अलिअलि ल्याएर मिठो मसिनो पनि खुवाउनु पऱ्यो।
हो हो, खुवाउनु पर्यो,
त्यसको लागि त अब केही नै भएन भने त उपाय नै भएन नि त।
बौलाइहालिन्छ नि।
बौलाइन्छ। अनि अब यसो
35 वर्ष युवा झन् चुकचुक चुकचुक दिमाग भइरहन्छ, केही गरिएन भने त।
त्यही त
अनि हामीले गाईको खोरबाट अब हामी कता पछि लो हजुर हजुर अगाडि केही न केही काहीँ न काहीँ बारी काहीँ बाँझो छैन।
हामी उता जाउँ, हामी यो इस्कुस बारी हेरौँ। होइन, लगभग लगभग जे होस् कुच्चो भयो, यता घाँस भयो, अलैँची बिचमा लगाएको छु। यो अब इस्कुस यो सबै थियो। अब अहिले चाहिँ म
अब इस्कुसको चाहिँ अन्तिम अन्तिम हो नि
अब इस्कुसको अन्तिम हो यो, अन्तिम अन्तिम एक दुई टिपाइ हुन्छ होला।
यो नि।
हजुर,
इस्कुस तपाईँले कुन महिनादेखि टिप्न सुरु गर्नुभएको थियो?
यो मैले जेठबाट
जेठबाट टिपेको, अहिले कार्तिक मङ्सिर।
मङ्सिर यो लगभग लगभग एक दुई टिपाइ हुन्छ यो महिनामा। अब लगभग लगभग देखिँदैन अहिले देख्न चाहिँ
त्यस पछाडि यो माथिको लहरा यत्तिकै छोडिन्छ कि फाँडिन्छ?
होइन। यसलाई घाँस हालिन्छ फेरि, यसलाई घाँस अनि एकदम जरा खनिन्छ, जरा धेरै राम्रो।
ए जरा पनि त बिक्छ। जरा जस्तो यहाँ कति बोट छ यो चाङभरिमा?
चाङबडीमा लगभग लगभग
20-30 बोट छ,
25 बोट त होला।
25 बोट होला।
हजुर हजुर,
यो 25 बोटबाट कति जरा निक्लेला? पहिलाको पनि अनुभव छ तपाईँसँग।
होइन मसँग लगभग लगभग 25 देखि 30 मन चाहिँ लगभग आउनुपर्ने यो बारीमा भन्छु म, किनभने लगभग लगभग।
हेम सर, अहिले यो माझबाट जेठदेखि मङ्सिरसम्म आइपुग्दा कति जतिको इस्कुस बेचियो होला हौ?
हजुर हजुर, इस्कुस लगभग कहिले 300 भयो, कहिले 400, कहिले 500।
सरदर भाउ कहिले बेसी भेट्यो कहिले कम भेट्यो?
अब यसपालि चाहिँ भाउ आएन।
हाई दाम कति भेट्नुभयो यसपालि?
हाई दाम त लगभग लगभग हामीले 600 भेटाइयो होला यसपालि, किनभने हजुर बोराको बोरामा मन जान्छ, 40 किलो हुन्छ।
600 भनेको मनको 40 किलो हुन्छ।
त्यसमा गरियो। यसपालि कस्तो भइदियो भने भाउ आएन। पहिला 1000-1200 त हामीले बेचिराखिन्थ्यो, तर यो पालि अब यो मौसम पहिला पानी झरी आएन, उँधो बाढीले अब सबै भनौँ न झापैमा हो हाम्रो बजार, झापामा डुबाउ भएन यसपालि, त्यस्तो साधारणै भयो झापातिर।
हो हो हो, बजार हो,
त्यो हुँदा चाहिँ उताबाट पारीबाट पनि सहज सब्जी आनन्दले आयो, यताको चाहिँ सस्तो भयो हामीलाई।
कता कताबाट आए, यताको अलि सस्तो भयो। त्यही सस्तो हुँदा पनि 600 रुपियाँ बोरा भेटियो।
हजुर,
तपाईँले जम्मा जम्मी कति बोरा जति इस्कुस बेच्नुभयो होला हौ? निकै महिना बेच्नुभयो।
मैले लगभग लगभग 200 बोरा चाहिँ मैले कटाएँ।
200 बोरा इस्कुस यही चाङको भनौँ न,
यही चाङ ऊ परसम्म छ, यस्तो छ, यो
200 बोरा इस्कुस भनेको लाखभन्दा अलि माथि नै हो।
लाखभन्दा अलिक माथि कटो।
त्यतिलाई खर्च कति लाग्दो रहेछ यहाँ चाहिँ?
खर्च त्यत्रो केही लागेन यसमा। यसमा यो बाँस यसो खेताला, यो बाँस हो यसो, अनि यसमा अब यो केही हाल्नु परेन, गाई मल हालिदिँदा भइहाल्यो।
बाँस घरकै हो,
अरू कुनै अब यसमा आफ्नो घर आएपछि अरू कुनै चाहिँदैन, यसलाई दबाई पनि चाहिँदैन।
आफ्नै घर आइसी, सरदर अर्ग्यानिक हो यो।
यो प्योर अर्ग्यानिक हो। यसमा हेर्नु यो मल यहाँ छ, अब यहाँ यता भइसक्यो, यसलाई त हामीले के हाल्नुपर्छ र, यो हामीले केही हाल्नु परेन।
यो इस्कुस फलाएर बेचिरहँदा यो एक सिजने खेती हो नि त होइन, अर्कोचोटि फेरि लाउनुपर्छ।
हजुर हजुर, एक सिजन हो।
जरा बिक्छ। अब
जरा बिक्छ, अब जराको पालि छ अब।
अघि भन्नुभयो 25-30 मन जरा निकाल्छु भन्नुभयो, जरा कसरी बिक्छ हो
जरा अहिले भयो भने चाहिँ राम्रो दाम छ। अहिले सुरु सुरुमा चाहिँ अब 150 समथिङ छ, 150 रुपियाँ किलो।
भनेको? 1.5 किलो।
अब अलिक पछाडि खन्यो भने 180 र 100 लगभग लगभग बसी नै राख्छ।
ल एभरेज तपाईँले 150 पनि नभन्नु, 80 पनि नभन्नु, 100लाई नै राखौँ।
हजुर हजुर,
झन्डै 25 मन फलिदियो भने त 100 रुपियाँले बेच्न पाइयो भने 4000 रुपियाँ मन भयो।
हजुर, है थोरै थोरै त्यसमा प्लस पोइन्ट।
यसले पनि अलिकति काम गर्ने रहेछ।
अब
जान्दा र गर्दाखेरि चाहिँ किसान घाटामा चाहिँ जाँदो रहेनछ।
त्यसै चाहिँ भन्नुपर्छ। यो इस्कुस खेती चाहिँ अब एकदम इस्कुस खेती चाहिँ मलाई धेरै सजिलो लाग्छ। ठ्याक्क बाँस खाँबा गाडेर ठ्याक्क बोटो लगाएर मल हालिदिइसकेपछि
यति सबैलाई नि सर 25-30 हजार खर्चले पुग्यो
हजुर हजुर, पुग्यो पुग्यो पुग्यो।
भनेपछि यो वरिपरि देखिएको माछले इस्कुस र जरा बेचेर 1.5 लाख जति निकाल्छ। एक त अलि माथि इस्कुसले तानेको हो, अझै बेसी निकाल्छ है क्या
होइन होइन, निकाल्छ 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 मजाले। अब भन न, अब आफूले टिपेर लग्नु पऱ्यो, यसो टिप्न अब कहिले भ्याइँदैन, अब खेताला पनि लाउनुपर्छ।
हो हो। तर पनि जे हो सरदर मैले यसो हिसाब गरेको, हुन त तपाईँ हामी दुइटै युवाले अलिअलि पढेपछि हिसाब गर्न त ल्याइहाल्छ मेलो।
अनि त्यो हजुर हजुर, होइन ले पारा त आइहाल्छ अलिअलि,
यसो उसो खर्च घटाएर 1.5 लाख रुपियाँ पैसा चाहिँ हेमसरको बारीमा इस्कुसले दियो भन्नुपर्छ।
होइन आउँछ, दियो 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 दियो।
अलि तलतिर हामी के हेर्छौँ अब?
होइन अब मैले यहाँ घाँस बाख्रा पहिला मैले घाँस लगाएको थिएँ बाख्रा हो, किनभने यो टारबारी मैले अब यो इस्कुस रोपेको थिएँ भने मैले त अर्को आम्दानी बढाउँथेँ, किन घाँस यो ढोडे सुपर नेपियर हो यो, पहिला मैले झापाबाट किनेर ल्याएको।
बाख्राको जोसलाई घाँस लगाइयो। झापाको बिउ
हजुर झापाको बिउ यो।
डाँठ ल्याउनु भएको थियो?
हजुर डाँठ ल्याएँ, ठ्याक्क मैले रोपेँ अनि भएन।
हो हो,
अनि त्यो यी सबै मैले डाले घाँसहरू रोपेँ, यो उपरतिर घाँस पनि लगाएँ मैले। यत्रो टारबारी मैले मासेर न म अरू नि चिया पनि लगाउँथेँ, इस्कुस पनि लगाउँथेँ।
विभिन्न गरिन्थ्यो होला, तर बाख्राको जोसले
होइन बाख्रा, किनभने बर्खामा यो एकदम राम्रो हुन्छ बाख्रालाई, एकदम पोसिलो।
पोसिलो घाँस हो यो,
यो सुपर नेपियर भनेको चाहिँ अब धेरै राम्रो, काटिरहन यो, यसलाई यो काटिरहन पाइन्छ।
काटिरहन पाइने घाँस।
यो अब
अहिले यो घाँस के गाईले,
अहिले गाईले बाख्राले, अब बाख्रा थोरै त छन्।
बाख्राले, गाईले कतितिर भ्याउनुहुन्छ हौ?
हजुर
कतिजना हुनुहुन्छ अहिले घरमा?
अहिले हामी आमा, अब श्रीमती, म अनि नानी, नानी स्कुल गइहाल्छ सानो।
भनेपछि तपाईँहरू दुईजना बुढाबुढी अलि बेसी खट्नुहुन्छ।
हजुर हजुर हजुर। यहाँ मैले बिचमा अलैँची पनि लगाएको छु, झ्याप्प अलैँची।
हामी यसो अलैँचीमा पनि छिर्छौँ,
हजुर हजुर। यहाँ अब यो ढोडेभित्र अब अलैँची पनि हुन्छ भन्ने मैले यसो परीक्षण गर्नको लागि पनि लगाइयो, त्यसले अलिअलि पनि आम्दानी दियो।
लगाइयो। तर मलाई अहिले यसो तपाईँसँग कुरा गर्दै गर्दाखेरि त्यो बाख्रा, ती गाई, हेमसरले अझै पनि काहीँ न काहीँ त्यसलाई थप्नु नै हुन्छ जस्तो लाग्यो।
हजुर होइन म त त्यत्तिकै चाहिँ म छोड्दिनँ, जस म गर्न चाहिँ गर्छु, तर अहिले तत्कालै नभए पनि जस मलाई अहिले जाँगर चाहिँ मरेको छैन।
पहिला चाहिँ अलि धेरै आक्रामक भएर युवा जोसमा ह्वात्तै थालियो, त्यो कुराले पनि अलि व्यवहारिक बनायो र अहिले अलिकति सोचेर मात्रै काम गरौँ भन्ने पाटो छ।
हजुर हजुर हजुर, एकदमै एकदमै। हजुर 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 हजुर, एकदम अलिकति सोच विचार गरेरै।
अहिले हामी घाँसबाट अलैँचीमा आइपुग्यौँ।
हजुर मैले हजुर अलैँची हो, त्यो चाहिँ के छ भने
यो अलैँची नि सर, हेम सर, यो अलैँची कहिले फल्छ हो साँच्चै?
यो हामीले भदौमा टिपिसक्यो, यो भदौमा टिपिसक्यो।
अहिले यो अलिकति तपाईँले व्याख्या चाहिँ के गर्नु पर्यो भने नि, अलैँची कसरी टिपिन्छ हो सर यो?
हजुर हजुर। होइन अलैँची त नि यो अब यसको फाल्टै हुन्छ कि, अब छुरी हुन्छ।
जस्तै यही बोटको कुरा गरौँ यहाँ।
अब यसलाई चाहिँ अब यो पुराना यो अहिले हामीले गरिसक्यो क्या, यो नयाँ आकार राखेर अरू चाहिँ ठ्याक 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 यहाँ फलेको हुन्छ झ्याप्पसँगले।
यी नयाँ आए। ए फेदैमा,
अनि हजुर फेदैमा यस्तो छुरी हुन्छ, ठ्याक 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 गरेर उकाउने, यसलाई चाहिँ फ्याँकिदिने, अनि यहाँ त्यस्तो तरिकाले।
ए यो सबै बोटबाट निकालिसक्नु भएको भदौमा।
हजुर निकालिसकेको सबै।
यो यी अलैँचीका बोटहरू कहिले पो लाउनु भएको तपाईँले?
मैले यो 79 सालमा लगाएको यो ठ्याक्क घाँस हालिरहेको थिएँ मैले घाँस,
ए
अनि हेर्नु नि अब घाँस
लगाएको कति समय पछाडि फल्न सुरु गर्दो रहेछ अलैँची?
1-2 वर्षमा चाहिँ ठ्याक्क फल्छ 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 भाइ।
2 वर्षमा फल्छ।
यो
कतिचोटि निकाल्नुभयो अलैँची?
अलैँची मैले यो 3-4 वर्ष मैले यहाँ मान्छेले हुँदैन सुक्खा लाग्यो भन्थे, तर घाँस हेर्नु यो ढोडे यहाँ छ, यो छ। त्यसो गर्दाखेरि चाहिँ हेर्नु त है एकदम मैले नै यो, किनभने यहाँ यो ढोडे पनि भयो, अलैँची पनि अलिअलि आफूलाई सपोर्ट हुन्छ भनेर रोपेको भयो।
तर अलैँची गजबले आएको छ त। हो हो, यो यहाँ जति पनि अलैँची लाउनु भएको छ नि अहिले, अस्ति कति कति जति टिप्नुभयो?
हजुर हजुर। यसपालि झन्डै झन्डै मन झन्डै छेउछाउ पुग्यो भनौँ न, 35 किलो जति चाहिँ।
भनेको त्यत्रो धेरै पनि छैन,
धेरै पनि छैन। अब यता खोल्सा खोल्सी पनि अलिअलि लगाएको छ, यहाँ चाहिँ धेरै हो यो चाहिँ अलिकति यो ठाउँ चाहिँ, अरू चाहिँ अलि खोल्सा खोल्सी अलिअलि चिसो ठाउँमा
तर हो यसो हेर्दाखेरि नफलेको चाहिँ होइन।
होइन, राम्रो फलेको
कसरी भाउ भेटो कि बेच्नु भएको छैन?
होइन। हामी त अब पठाइहाल्ने हो, अब हामीले राखेर त्यो पछि अब हामीले अब अहिले त त्यही त, अहिले जे होस् अहिलेलाई चल्नु पर्यो हामीले, अहिलेको अवस्थामा चल्दै चाहिँ गर्नु पर्यो, पछि त अब देखा जाएका हुन्छ।
पठाइहाल्ने हो? हो, सिधा भाषामा भन्दा अस्ति भदौमा निकालेको अलैँचीले कति रुपियाँ निकालो?
निकालो त्यतिखेर 81को भाउ, 82को भाउ थियो, 82को भाउमा लगभग लगभग झन्डै 70 जति निकालो।
70,000 जति निकालो अलैँची। खर्च यसलाई के हुन्छ?
खर्च यसलाई निकै बरु खर्च हुन्छ, यसलाई त खेतरा लगाएर माथि लाने, त्यहाँदेखि छोडाउने, त्यहाँदेखि चाहिँ फेरि उँधोबाट भट्टी भन्छ, भट्टीमा ठ्याक्क सुकाउनु पर्यो।
हो, 70,000 यति अलैँचीले निकालिरहँदा कति खर्च खायो?
खर्च होइन 20 पनि लागेन, 10,000ले त पुर्याइयो।
20ले पुग्यो? ए लागेन, 10 60 त 60 निकालो।
किनभने जति सक्दो आफूले बरु आफ्नो बरु नजोड्ने, किनभने आफूले त भन्यो नि आफ्नो पनि जोडो भने त
ओ आफ्नो खटाइ बेसी भयो भने कमाइ बेसी हुन्छ।
अब बेसी नै हुन्छ भन्नु पऱ्यो अहिले चाहिँ। अब सिधासिधी अब आफू गरिसक्यो नि। अनि हजुर हो
घाँसले त गाईलाई हो, बाख्रालाई हो, अलैँचीले चाहिँ बोटैबाट दिन्छ।
बोटेबाट दियो मलाई चाहिँ त्यस्तो छ। त्यसरी अब जस हरेक कुरा गर्नु पऱ्यो। अब एउटाले हुन्छ कि भन्ने अब आशा, एउटाले भन एउटाले अब, किनभने अब अहिले जता हिँड्यो पाइले पछि पैसा खर्च हुन्छ।
तर हेम सरले आफ्नो परिवारसँग बसेर नाइ नाइ भन्दा पनि यो सुवेडी गाउँमा 50-70 हजारको अलैँची, 1.5-2 लाखको इस्कुस अनि 15-20 हजारको दुध गरेर टाउकैमा हात लाउनु पर्ने अवस्था चाहिँ रहेनछ।
हजुर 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 हजुर। होइन त्यति भनौँ न टाउकैमा चाहिँ परेन होइन।
त्यही अगाडिको अलिकति ऋण नभइदिया भए त
हो अहिले अब भनौँ न अब
सुखले हिँड्न पाउनु पर्ने रहेछ नि त अहिले त नि।
अहिले चाहिँ हुनुपर्ने हो, तर हामीले चाहिँ अब के छ भने एकचोटिको झ्वाक हो आवेशले हामीलाई अलिकति चाहिँ गरेको हो, तर भनेको त्यसलाई पनि म पुरा चाहिँ गरेरै छोड्ने हो फेरि।
त्यही एकचोटि झ्वाकमा चाहिँ आवेशले देखाएकोले अहिले अलिकति मैले यसो विचार गरेको तपाईँको मेहनतले त्यो सबै छिटै पुरा गर्छ होला।
होइन म आशा चाहिँ छ, जे होस् म हार चाहिँ मानेको छुइनँ, तर भने एकचोटि चाहिँ म भरि पारेर एकदम म तपाईँहरूलाई नै फेरि मैले भरे है लु आउनुहोस्, लु हेरिदिनुहोस् मेरो।
हजुर हो, मलाई पनि आशा छ हेम सरले विदेश जानलाई पासपोर्ट कतै लगेर पेस्नुभन्दा होला 2 वर्ष बेसी लाग्ला, किनभने उमेरले पनि बिस्तारै माथि लाँदैछ।
हजुर लाग्ला लाँदैछ।
विदेश गएर आएर गाउँ अलिकति अनौठो हुनुभन्दा यही गाउँमा चाहिँ 2 वर्ष ढिलो भए पनि मजाले प्रगति गरे हौ सर भनेको हेर्न मन छ।
हजुर हजुर होइन आशीर्वाद लाग्यो, तर म त्यति सजिलो चाहिँ अब अहिले नै झोला बोक्ने विदेशै म अर्काकै गुलाम चाहिँ गर्न जानु नपरोस् भन्ने अझै पनि मान्छे हो म। यहीँ नै गर्छु, यहीँ नै आफ्नो परिवारसँग आनन्द बसेरले दुःख सुख आनन्दले बसेर यहीँनिर गरेर आफ्नै देशमा आफ्नै माटोमा पसिना बगाएर गर्छु भन्ने चाहिँ अझै पनि मलाई लागिरहेछ।
हो
अझै एक दुई वर्ष ढिलो होला यहाँ यो मेरो पहिलाकै स्थितिमा ल्याउनलाई, र पनि अझै पनि म हिम्मत चाहिँ छ भनौँ
हो, छोड्न चाहिँ अहिले पनि छोड्दिनँ।
है। छोड्ने मन चाहिँ छैन, भरिसक्कै छोड्ने मन चाहिँ मैले छोड्नु नपरोस्।
हो, परिवारमा अहिले 4 जना हुनुहुन्छ भन्नुभयो, भाइ विदेश हुनुहुन्छ, भाइसँग 5 जना, भाइको बिहा भएको छैन?
हजुर भाइसित 5जना हामी। हजुर हजुर। भाइ बिहा भएको छैन, भाइको
तपाईँले गरेको कति भयो?
लगभग 8 वर्ष भयो।
8 वर्ष भयो। ससुराली टाढा कि नजिक?
ससुराली इलाम अलिकति इलामपट्टितिर बिमलाटे भन्छ।
जस कहिले काहीँ ससुराली जाँदा रमाइलो हुन्छ।
होइन ठिकै हुन्छ, ठिकै हुन्छ, होइन रमाइलो भन्नु पऱ्यो ससुराली।
यो सुवेडी गाउँमा, सूर्योदय नगरपालिका 14 को सुवेडी गाउँमा बसेर हेम सुवेदीले
हजुर
जीवन के रहेछ भन्ने बुझ्यो।
जीवन एक त जस जीवन सङ्घर्ष नै हो जीवन होइन।
हो
त्यसलाई अब यो जीवन भनेको चाहिँ अब आफ्नो आफ्नो परिभाषा चाहिँ हुन्छ, तर मेरो विचारमा चाहिँ जीवन चाहिँ अब कस्तो भन्नु, अब जीवन सङ्घर्ष पनि चुनौती नै छन् जीवनमा, तर भनेको त्यसलाई चाहिँ अब एकदम राम्रो तरिकाले आफ्नो सकारात्मक तरिकाले चाहिँ त्यसलाई चाहिँ अब आफ्नो चलाउनु पर्ने रहेछ।
हो हो हो। अब हामी हिँड्दै यसो माथि उक्लिँदै अनि कुरा गर्दै जान्छौँ।
ए हजुर हुन्छ हुन्छ, ए
अब हामी आएको बाटो भन्दा अलिक फरकबाट जाँदैछौँ।
फरक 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 हामीले
अहिलेको युवाले खासमा कृषि गर्न चाहँदैन, चाहे सहरको होस् अथवा गाउँको होस्।
यो
तपाईँलाई के लाग्छ?
होइन चाहँदैनन्। यो त कस्तो भने अहिले कृषि गर्ने मान्छे अहिले बाहिर जास् त त्यसलाई सम्मान पनि हुँदैन। यो त घाँस काट्ने मान्छे, यो गोबर सोर्ने मान्छे भनेर अहिले खिसीटिउरी पनि हुन्छ।
हुन्छ।
तर मलाई चाहिँ लाग्दैन, म चाहिँ जे होस् यी माटोमै माटो नै छोरा हुर्केको, माटोमै गोबर गाईको थला सोर यत्तिकै नै मलाई चाहिँ समस्या हुँदैन। मान्छेहरूको लागि चाहिँ समाजमा चाहिँ अब यो घाँस काट्ने मान्छे अब
हो, कृषि बुझेको मान्छेले किसानलाई सम्मान गर्छ।
सम्मान गर्छ, सम्मान गर्छ।
जसले कृषि बुझेको छैन, आफ्नो थालमा कसरी भात आउँदैछ भन्ने बुझेको छैन, उसले मात्रै घृणा गर्ने होला।
हो, घृणा गर्ने हो।
युवाले कसरी कृषि गर्नुपर्छ नेपालमा अलिकति भनिदिनु न त तपाईँ।
युवाले कृषि अब अहिलेकाले त कस्तो भने अहिलेकाले त सबै बाहिर देशै ताक्छन्, तर गर्ने मान्छेले चाहिँ जे होस् भिजन बनाउनु पर्यो।
हो
अहिले चाहिँ मैले सुझाव दिनेमा भिजन बनाउनु पर्यो, के गर्ने हो, कस्तो के हो।
हो
अहिले त युट्युब यो साराको जमाना छ, त्यसले चाहिँ त्यो सर्च गर्ने आफ्नो कसरी चाहिँ हुन्छ त, त्यसलाई चाहिँ पछिसम्म लान सकियोस्, निरन्तर दिन सकियोस्, त्यो भन्ने कुरा सोच विचार राखेर सबै त्यही तरिकाले चाहिँ गर्नु पर्यो।
छ हो हो
अब हामीले चाहिँ अलिकति आवेशमा आएर हामीले चाहिँ बडाङ बुडुङ गरिहाल्यो। जस हामीले चाहिँ अब के छ भने त्यतिखेर अब गाउँमा कसैले पनि गरेको थिएन, गाउँमा कसैले नगर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अब कसैले त्यस्तो यसो हुने, कसैले त्यस्तो प्रेरणा दिने मान्छे पनि पाइएन हामीले।
हो भएन हो
जसरी पनि हामीले अब त्यसरी गाउँमा गरेका मान्छे थियो भने चाहिँ अब हामीलाई अलिक सजिलो हुन्थ्यो, तर भएन।
हुन्थ्यो।
हामीले चाहिँ अब अलिकति परको सुमुन नहेरेको कारणले अहिले हामीलाई चाहिँ अलिकति धोका भएको हो। र पनि यसलाई हामी निरन्तर चाहिँ दिन्छौँ, यसमा भनेको निरन्तर दिने हो।
हो,
तर अब गर्ने कृषकहरू साथीभाइहरूले चाहिँ अलिकति बुझेर अलिक परसम्म आफूलाई कुन दिगो सोचेर गर्नु पर्यो, किनभने त्यसमा धेरै कुरा छ।
दिगो सोचेर।
बरु कसैले माग्नुहुन्छ भने अब हामीले पढेर आएको हामीले पनि दिन सकिन्छ, सानो मान्छे पनि भएर हुँदैन, तर त्यसमा ज्ञान लिएको हुनु पर्यो
कहिलेकाहीँ तपाईँका कुराले उसलाई काम लाग्न सक्छ, त्यो कुरा ज्ञान माग्न आयो भने दिनुहुन्छ।
लाग्यो हो, त्यस्तो चाहिँ हुनु पर्यो। हामीले हो मजाले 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 मलाई खुसी भएर मलाई चाहिँ मैले सके जति, मैले जाने जति चाहिँ म अरूलाई उतो ज्ञान सबै कुरा सिप मैले बरु जानु पर्यो भने पनि त्यहाँ सहयोग पनि म दिन सक्छु।
हो, सायद म गलत छुइनँ भने सुवेदी गाउँमा घर भएर यी खेतीपाती किसान गरेर चाहिँ कहिले ठक्कर खाँदै कहिले राम्रो हुँदै आएको हेम सुवेदीले कृषिमा कोही युवा लाग्छ भने अर्काको ऋण होइन, आफ्नो केही पैसा लगानी गरौँ र थोरै ब्याकअप राखेर अलिक विज्ञ भएर आउँ भन्ने कुरा हो।
एकदमै हो। अहिले चाहिँ म चाहिँ भन्छु त्यो बाहिरको ब्याङ्कको ऋण, उता अरू यो साना यो लघुवित्तको ऋण नलिनु, आफ्नो जति छ थोरैबाट सुरु गर्नुभयो भने 1को 2 हुन्छ, 2को 3, 3को 6 हुँदै तपाईँहरूले त्यहाँदेखि चाहिँ कसैलाई आफ्नो पछि हट्नु पर्दैन।
पछि हट्नु पर्दैन।
कसैले अब जान्छ मेरो सबै सकियो भन्नु पनि पर्दैन।
पर्दैन।
अब त्यो तरिकाले गर्नु धेरै राम्रो हुन्छ। अब चाहिँ अब एकैचोटि गडाङ गुडुङ हाम फालेर त्यसमा भइयो भने चाहिँ पछि गएर निकै धोकै हुन्छ।
हो,
त्यसले चाहिँ अब एक्कासी अब सबै कुरो भयोभरको लगानी गरियो भने पनि त्यसमा
धोकै हुन्छ। हो, विज्ञता र अलिकति ज्ञान नदेखाएका कारणले हेम सुवेदीलाई केही न केही धोका भएका कुराहरू छन्,
हजुर होइन होइन एकदमै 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 धोका भएको छ। अब त्यसलाई चाहिँ
सुधार्नु पर्ने भएको छ।
होइन सुधार्दै जाने हो, तर अन्तिमसम्म चाहिँ यसलाई त्यो हामीलाई अझै पनि हामीले हिम्मत चाहिँ हारेको छैन। र बिचमा
अब हामी तपाईँसँग जोडिने यो भिडियो मार्फत अलि अन्त्य अन्त्यमा छौँ।
हजुर हजुर
मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका केही कुराहरू छन्?
त्यस्तो त मैले जस तपाईँ आउनुभयो यहाँ, अब मेरो हेरिदिनु भयो, मेरो दुःख, मेरो अब मैले गरेको परिश्रम तपाईँले हेर्नुभयो होइन।
हो हो,
यो अब मान्छेले अब हेर्छ यसले धेरै पोलो होला, यसले अब नगरिकन यत्रो गफ लायो होला भन्नुहुन्छ होइन।
त्यो त हामीले भिडियो मार्फत देखाएकै छौँ।
हजुर भिडियो हामी राखेकै छ। तपाईँ अब यो यस्तो गर्नको लागि चाहिँ अब तपाईँहरूले पनि अब थाल्नुभयो भने पनि अब आफ्नो योजना बनाउनुहोस्, ब्याकअप अलिकति राख्नुहोस्, अनि थोरैबाट थाल्नुहोस्,
थोरैबाट थाल्नुहोस्, धेरै बनाउनुहोस्।
धेरै बनाउनुहोस्, त्यो एकदम यो परसम्म पुग्छ। तर भनेको एक्कासी गड्याममा गर्नुभयो भने भोलि पर्सि त्यो बिचमा धेरै कुराले समस्या गर्छ।
हो, इस्कुसको जरा कहिले खन्ने सर? अब
अब हाम्रो यही हो पुस अब लगभग लगभग खन्नुपर्छ, खन्ने बेलै भएको हो, उँभो सक्यो।
बेला तराईतिर भएको भएदेखि हारालुस हुन्थ्यो होला यो इस्कुस, यहाँ भुइँभरि छन्।
हजुर यहाँ
अब टिप्दा टिप्दा भयो, भाउ पनि छैन, कति उठाउनु?
होइन भाउ हजुर कति उठाउनु यहाँ उठाउने भनौँ न धेरै भाउ थोरै, अहिले त 200 छ भाउ, 200 छ अहिले
आफ्नो नाम्लो लगाएर उता माथि पुर्याएको भाउ पनि आएन भने के दिनु?
आएन हो। त्यो हुँदा पनि यसो त्यो हेर्नु सारा संसार छरिएर अब अलिकति लापरवाही, अन्तिममा चाहिँ लापरवाही भएको जस्तो लाग्यो।
दुई चार बार अझै भुइँमै छन्।
हजुर हजुर
हुन्छ, समय र संवादका लागि तपाईँ 35 वर्षीय युवा हेम सुवेदी आफ्नै गाउँठाउँमा केही गर्छु, केही अलिकति धोका भए पनि अझै हिम्मत हार्दिनँ भनेर लागि परेको यो युवालाई आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा साथीभाइसँग मिलेर, आफ्नै परिवारसँग बसेर आफ्नै ठाउँमा कर्म गर्ने अझै पनि हौसला मिलोस्। तपाईँलाई आजको भिडियोबाट धेरै धेरै धन्यवाद।
हजुर, हस् त तपाईँलाई पनि धेरै धेरै धन्यवाद।